नमस्ते। के अरे, आज चाहिँ म तपाईँहरूलाई बेसिकली आर्मी भनेको के हो र चाहिँ के अरे ब्रिटिस आर्मीको हाम्रो डेली कामहरू, रुटिनहरू चाहिँ कस्तो हुन्छ, कुन कुन दिन काम गरिन्छ, कुन कुन दिन छुट्टी हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई छोटो जानकारी दिइरहेको छु है। किनभने हाम्रो भाइहरूको प्रिभियस भिडियोमा चाहिँ एकदम धेरै कमेन्ट आएको छ, एउटै खालको कमेन्ट कि दाइ, ब्रिटिस आर्मीको डेली रुटिनहरू कस्तो हुन्छ, काम कस्तो हुन्छ, के हुन्छ, प्लिज भनिदिनु पऱ्यो हजुर भनेर चाहिँ भाइहरूले चाहिँ रिक्वेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो आजको लागि स्पेसली हाम्रो प्रिय जुनियर भाइहरूको लागि बनाएको है त। ओके, फर्स्ट थिङ फर्स्ट, आर्मी के हो त होइन? के अरे म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, जस्तै नेपाल आर्मी होइन, ब्रिटिस आर्मी, युएस आर्मी अथवा ग्लोबलको आर्मी। आर्मीको जिम्मा भनेको चाहिँ अब First World War, Second World वारमा त्यो फरक मिनिङ लाग्थ्यो होला होइन, एउटा देशलाई रिप्रेजेन्ट गरेर अर्को देश विरुद्ध लड्ने, एउटा पोलिटिकल उसलाई चाहिँ आधार मानेर लड्ने त्यस्तो हुन्थ्यो होला होइन, त्यो कुरा नगरौँ। तर अहिले चाहिँ के छ भने संसारमा एउटा छ नि त होइन र, ह्युमन राइट भन्ने छ, त्यो सर्लकै हाम्रो आर्मीमा पनि लागु भएको हुन्छ। र बेसिकल्ली आर्मी चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको संसारको आर्मी एउटै हो, संसारको आर्मीको मिसन एउटै हो है। नेपाल आर्मीको, इभन चाहिँ के अरे युएस आर्मीको, ब्रिटिस आर्मीको, वेरेभर वर्ल्डको ग्लोबलको आर्मीको मिसन चाहिँ एउटै हो, एउटै मिसन हो, संसारमा शान्ति स्थापना गर्ने है। संसारमा चाहिँ टेरोरिजम, यो जति पनि चाहिँ के अरे आतङ्कवाद विरुद्धको चाहिँ के अरे हाम्रो चाहिँ लडाइँ हो है। आतङ्कवादीहरूलाई चाहिँ संसारको जुनसुकै कुनामा आतङ्कवादीहरूको सुरुवात भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ के अरे निराकरण गर्ने, त्यसलाई चाहिँ हामीले तुरुन्तै स्टप गर्ने चाहिँ हाम्रो चाहिँ मिसन है त। अब यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामी आर्मीको कारणले, हाम्रो कामले गर्दाखेरि चाहिँ, हाम्रो चाहिँ के अरे वर्ल्डको आर्मीको एउटै मिसनले गर्दाखेरि चाहिँ संसारमा आम नागरिकहरू चाहिँ सन्चको साथ चाहिँ संसारको कुना कुनामा चाहिँ सुतेर बस्नु भएको छ, अर्थात् मजाले निदाउन सक्ने खालको वातावरण चाहिँ हामी आर्मीले बनाइदिएको छ है त। यो मैले भन्दाखेरि फेरि गलत अर्थ नलागोस्। अब यहाँनिर के भन्छ भने ए त मुला ब्रिटिस आर्मी होइन, के अरे ब्रिटिसको गुलामी त भरिया भन्नेहरू थुप्रै निस्किन्छ, त्यो कुरा नबुझेको मान्छेहरू। जस्तै नेपाल आर्मीको कुरा गरौँ, हाम्रो नेपाल आर्मी भनेको चाहिँ के भने नेपालीको आर्मी भनेको त नेपाल आर्मी पो त, नेपालको आर्मी हो त, हाम्रो नेपाली आर्मी पो त, हाम्रो नेपाली सैनिक पो त, नेपाली सैनिक जस्तो हुनु पऱ्यो नि राष्ट्रिय सेवक। तर त्यो होइन। नेपाल सैनिकहरू हेर्नुहोस् त, 24 आवर बाह्रै महिना विदेश सुडानतिर, बुरुन्डीतिर, कङ्गोतिर चाहिँ उहाँहरू चाहिँ अफ्रिकातिर चाहिँ विभिन्न हट एरियातिर अर्थात् इनिमीको थ्रेटहरू बेसी भएको ठाउँमा चाहिँ शान्ति सेना स्थापना, शान्ति चाहिँ के स्थापना गर्नको लागि एउटा शान्ति सेनाको नाममा, पिस किपिङ फोर्सको नाममा चाहिँ उहाँहरू डिप्लोय भएको हुन्छ। के त्यो नेपालको लागि उहाँहरूले गरेको हो त? होइन नि त, होइन र? चाहिँ के अरे हिजो परिआएको खण्डमा नेपालमा चाहिँ नेपाल गृहयुद्ध हुँदाखेरि नेपालैभित्र चाहिँ यस नेपालको लागि लड्नु भएको थियो, नेपालको चाहिँ एउटा चाहिँ के अरे एउटा सुरक्षाको लागि लड्नु भएको थियो, आम नागरिक सुरक्षाको लागि लड्नु भएको थियो। तर आज उहाँहरू अफ्रिकामा गएर भन्दा आम नेपालकै लागि लडेको हो त उनीहरू? होइन नि त, होइन र? तर उहाँहरू त ग्लोबलको लागि लड्दै हुनुहुन्छ नि त। त्यस्तै हामी पनि ब्रिटिस आर्मी ग्लोबलको लागि लडेको हुन्छ, इन्डाइरेक्टली नेपालको लागि पनि हामी लडिराखेको हुन्छ। किन भन्दा त त्यहाँको आतङ्कवादलाई, अफ्रिकाको आतङ्कवादलाई चाहिँ निराकरण गरेन भने चाहिँ होइन, निभाएन भने त तिनीहरू वर्ल्डमा ठुलो भएर चाहिँ आतङ्कवादीहरूको अर्गनाइजेसन चाहिँ एकदम ठुलो भएर त आखिरीमा त ग्लोबललाई असर पार्ने हो नि त। उहाँहरूको चाहिँ के अरे सङ्गठन विस्तार हुँदै गयो भने त, विस्तार हुन दियो भने त, आर्मीले स्टप गरेन भने त उहाँहरू एकदमै बढेर, जस्तै अहिले नेपाल आर्मी, हाम्रो ब्रिटिस आर्मी, युएस आर्मी सबै मिलेर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ के अरे स्थापना गयो, त्यहाँ चाहिँ हामीले चाहिँ के अरे स्टप गरिराखेको हुन्छ होइन, त्यहाँ चाहिँ हामीले चाहिँ रोकिराखेको हुन्छ। त्यो गरेन भने त फेरि त्यो रोकेन भने त त्यो अर्गनाइजेसन मेबी ठुलो होला, अनि ठुलो भएर आखिरीमा के हो, नेपाललाई पनि असर पार्ला होइन, अर्थात् हाम्रो चाहिँ के अरे संसारको जुनसुकै भागलाई पनि हिट गर्ला होइन। त्यसले गर्दाखेरि आर्मी भनेको चाहिँ संसारभरिको आर्मी चाहिँ एउटै हो। हामीले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ संसारमा आतङ्कवादको विरुद्ध चाहिँ हामीले चाहिँ लडाइँ लडेको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ संसारलाई एउटा पिसमा चाहिँ हामीले चाहिँ के हो परिणत गरेको हुन्छ। अनि संसारभरिको आर्मीको हामी एकअर्कामा चाहिँ कता न कता म्युचुअल सपोर्ट हुन्छ ल, एकअर्कामा चाहिँ के परस्पर हामीमा एकअर्कामा सहयोग, एकअर्कामा चाहिँ हामीमा चाहिँ परस्पर एउटा सम्बन्ध हुन्छ है त। यो बुझौँ, आर्मी भनेको बुझ्यो नि होइन। मैले एकदमै लामो भन्दै झन् झनै 4.5 मिनट प्लस आर्मीको बारेमा डिस्कस गरेँ। अब ब्रिटिस आर्मीको चाहिँ के अरे डेली रुटिनको बारेमा जाउँ है। ब्रिटिस आर्मीको डेली रुटिन भनेको चाहिँ कस्तो हुन्छ भने normally 9 month training, different story। 9 महिना तालिम चाहिँ बेसिक इन्फेन्ट्री ट्रेनिङ चाहिँ एकदमै निकै टफ च्यालेन्जिङ ट्रेनिङ हुन्छ। भन्दैमा त्यति धेरै गाह्रो पनि होइन। हेल्थ एन्ड सेफ्टीहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ।
होइन। तपाईँहरूलाई चाहिँ बेसिक ट्रेनिङ 9 महिनाको ट्रेनिङ अलिकति बिजी हुन्छ तपाईँहरू, तर 9 महिनाको तालिममा पनि तपाईँहरूलाई बिचबिचमा चाहिँ छुट्टी हुन्छ है, के अरे तपाईँहरूको विकेन्ड हुन्छ, एभ्री एभ्री विकमा चाहिँ तपाईँहरूको एभ्री चाहिँ के अरे स्याटरडे सन्डे मेबी अफ हुन्छ होइन। अर्थात् तपाईँको बिचबिचतिर समर लिभहरू हुन्छ, एक हप्ता दुई हप्ता, दुई हप्ता जति तपाईँहरूको ब्रेक हुन्छ, ट्रेनिङ ब्रेकहरू हुन्छ, एकदम इजी तरिकाले जान्छ अहिले। पहिला अलिकति गाह्रो थियो तर अहिले एकदमै सजिलो छ। अब जब तपाईँ इन्फेन्ट्री बेसिक ट्रेनिङ सकेर चाहिँ ब्याक इन पल्टनमा हुनुहुन्छ, पल्टन चाहिँ डिफ्रेन्ट पल्टन अनुसार, जस्तै अब इन्फेन्ट्री होइन, लोजिस्टिक रेजिमेन्टहरू, हाम्रो Queen's Gurkha engineer, Queen's Gurkha signals होइन, हाम्रो Queen's Gurkha own logistic regiment QOGLR होइन, यिनीहरूको आफ्नो आफ्नै रोल हुन्छ, आफ्नो आफ्नै किसिमको चाहिँ के अरे पार्टिकुलरली चाहिँ के अरे डेली रुटिन हुन्छ है। जस्तै हप्तामा हामीले काम गर्ने भनेको चाहिँ सोमबार मन्डे टु फ्राइडेसम्म हो है, मन्डेदेखि फ्राइडेसम्म काम गर्ने। तर मन्डे र मन्डे टु फ्राइडे पनि फुल्ली काम चाहिँ हुँदैन। जस्तै अब अहिले म भन्छु तपाईँहरूलाई ब्रिफली, तर हाम्रो चाहिँ स्याटरडे अनि सन्डे चाहिँ कम्प्लिटली हाम्रो अफ हुन्छ ल, कम्प्लिटली बिदा हुन्छ। त्यसमा तपाईँलाई म अब ब्रिफली भनिदिन्छु। अब म चाहिँ बेसिकली तपाईँहरूलाई इन्फेन्ट्रीको, ब्रिटिस आर्मीमा इन्फेन्ट्री रेजिमेन्टको चाहिँ इन्फेन्ट्री बटालियनको चाहिँ which is अहिले चाहिँ known as 1 RGR and 2 RGR होइन, थर्ड RGR पनि इस्टाब्लिस हुँदैछ। तर यी बटालियनहरूको चाहिँ नर्मली कामहरू चाहिँ कस्तो हुन्छ भन्दा त इन जेनरलमा भनिदिन्छु है। तर बटालियन पछि 1 RGR को डिफ्रेन्ट रुटिन हुनसक्छ, 2 RGR को डिफ्रेन्ट रुटिन हुनसक्छ, थर्ड RGR को डिफ्रेन्ट रुटिन हुनसक्छ। तर इन ओभरअलमा जेनरलमा तपाईँहरूलाई चाहिँ बेसिक कुराहरू चाहिँ के के हुन्छ भनेर म पल्टनघरको बेसिकली तपाईँहरूलाई लाइफ स्टाइलमा भनिदिन्छु ल। ओके, हामीले काम गर्ने भनेको चाहिँ मन्डे टु फ्राइडे हो। अब मन्डे, ट्युसडे, थर्सडे मोटामोटी एउटै चाहिँ के अरे एउटै एउटै खालको काम हुन्छ। तर तपाईँको थर्सडे चाहिँ हाम्रो 12:30 बजीदेखि उता चाहिँ तपाईँको स्पोर्ट आफ्टरनुन हुन्छ। भन्नुको मतलब स्पोर्टहरू खेल्ने इभिनिङमा चाहिँ होइन, नर्मल आफूलाई मन परेको खेलहरू खेल्ने अर्थात् जिम जाने जे गर्ने त्यो हुन्छ। जस्तै फ्राइडे चाहिँ 12:30देखि उता चाहिँ छुट्टी हो, कम्प्लिटली विकेन्ड लाग्यो। जब 12:30 भयो के अरे फ्राइडेको 12:30देखि छुट्टी भएको, एकैचोटि स्याटरडे पनि छुट्टी, सन्डे पनि छुट्टी, अनि एकैचोटि मन्डे मात्रै बिहान 8 बजीतिर परेड आयो हुन्छ। अब नर्मल्ली बेसिकली के अरे मन्डे, ट्युसडे र थर्सडे अर्थात् मन्डे टु फ्राइडे हामीले गर्ने रुटिन चाहिँ के हो भनेदेखिलाई 8 बजी सामेल भयो अर्थात् भेला भयो। नर्मल कम्पनी अनुसार कम्पनी कम्पनी भेला हुन्छ होइन। तपाईँको जस्तो इन्फेन्ट्रीमा चाहिँ A company, B company, C company तिनवटा कम्पनी भयो। त्यहाँदेखि सपोर्ट कम्पनी अनि अर्को चाहिँ HQ company भन्छ अर्थात् CSS company है। पाँचवटा कम्पनी हुन्छ बटालियनमा। फेरि भनिदिन्छु, A company, B company, C company, support company अनि त्यहाँदेखि CSS भन्छ, कम्ब्याट सर्भिस सपोर्ट कम्पनी, अर्थात् त्यसलाई चाहिँ हेडक्वार्टर कम्पनी भन्छ ल। अब पाँचवटा कम्पनीमा आफ्नो आफ्नो कम्पनीमा भेला भयो। जस्तै मर्निङमा मन्डे मानिलिउँ, मन्डे मर्निङ के अरे 8 बजे भेला भयो, आफ्नो आफ्नो चाहिँ के अरे कम्पनीमा भेला हुन्छ, हेड काउन्ट चेक हुन्छ। त्यहाँदेखि चाहिँ नर्मली चाहिँ के अरे बेसिकली अब यो प्लटुनले कुन काम गर्ने, यो कम्पनीले कुन काम गर्ने, अर्थात् यो चाहिँ के अरे सेक्सनले के काम गर्ने, अर्थात् इन ओभरअलमा चाहिँ प्लटुन वाइज तपाईँहरूको मेबी तपाईँहरूको इन्फेन्ट्रीमा हेर्नेमा चाहिँ कम्पनीमा हेर्नेमा चाहिँ मेबी तपाईँहरूको जेनरल लेसनहरू हुन्छ होला। जेनरल तपाईँहरूको चाहिँ के अरे गुरुजीहरूले, सिनियर कपरल गुरुजीहरूले तपाईँहरूलाई पढाउँछ होइन। तपाईँको मेबी 8 बजी भेला भएर चाहिँ 8:30देखि मेबी तपाईँहरूको क्लास लेसन होला होइन। बेसिकली अब तपाईँहरूको कसरी के गर्ने, कसरी यताउता नर्मल आर्मीको ट्याक्टिक्सहरू पढाउँछ होइन। तपाईँहरूको फेरि बिहान 8:30देखि क्लास भयो भने बिचबिचमा ब्रेक पनि हुन्छ होइन। एकदम सजिलो छ क्या पल्टनको के अरे। अनि एकदम कम्तीहरू मात्रै ड्युटी बस्ने, ड्युटी चाहिँ भनेको तपाईँहरू गेटमा बसेर के सम्झिनु भने सायद ड्यामै बन्दुक बोक्ने, गेटमा उभिने, ड्युटी गर्ने त्यो होइन है। ड्युटी चाहिँ एकदम कम्तीको मात्रै हुन्छ। बेसिकली तिम्रो ड्युटी चाहिँ मेबी महिनामा एकचोटि दुईचोटि पर्ला, भेरी हार्डली है ड्युटी पर्ने त्यो हुन्छ, किनभने धेरै मान्छे हुन्छ, धेरै मान्छे थोरै मान्छेले ड्युटी मेन गरेको हुन्छ। के अरे दिनमा चाहिँ 8 जना जति ड्युटी हुन्छ, इन्क्लुडिङ सेक्सन कमान्डर कपरल गुरुजी होइन, सेक्सन 2IC हाम्रो लान्स कपरल गुरुजीहरू अनि के अरे भाइहरू, बाँकी भाइहरू गरेर चाहिँ 8 जनाले चाहिँ ड्युटी मेन गरेको हुन्छ। अनि ड्युटी अफसर त्यो दायाँ बायाँको बारेमा कुरा नगरौँ, ड्युटीको बारेमा धेरै पछि तिमीहरूले सिक्यौ। तर इन जेनरलमा काम चाहिँ एकदम इजी, एकदम सजिलो हुन्छ ल। मैले भन्नु खोजेको चाहिँ त्यो हो। अनि तिमीहरूको अब बिहान त्यही त नर्मल लेसन हुन्छ। अनि त्यहाँदेखि तिमीहरूको बिचमा 10 बजीदेखि 10:30सम्म अर्थात् 10:30देखि 11 बजीसम्म तिमीहरूको टी ब्रेक हुन्छ, चिया खाने ब्रेक बिहान होइन। त्यहाँदेखि फेरि एकछिनमा 12:30देखि 2 बजीसम्म अर्थात् 1:30सम्म तिमीहरूको 1.5 घन्टा जति तिमीहरूको लन्च ब्रेक हुन्छ। अनि तिमीहरूको जेनरली 4 बजे तिमीहरूको काम सकिन्छ। 4 बजे नर्मल त्यस्तै कामहरू गरेर चाहिँ काम सकेर चाहिँ आखिरीमा चाहिँ अन्तिमको समय 4 बजीदेखि उता अर्थात् 4:30देखि उता चाहिँ तिमीहरूको सर्ट रोल कल हुन्छ। भनेको चाहिँ तिमीहरूको सर्ट अब भोलि के गर्ने, पर्सि के छ हाम्रो प्लानिङहरू, यो हप्ताभरिको प्लानिङहरू के छ, अब भोलिको के के छ, को कहाँ जाने, डिटेलहरू टास्कहरू हुन्छ। त्यो चाहिँ अन्तिममा तिमीहरूको परेड कामहरू सकिने बेलामा है। भेरी इजी, केही गर्नु पर्दैन। गुरुजीहरूको जिम्मेवारी नपाइन्जेलसम्म चाहिँ गुरुजीहरूको डाइरेक्सन सुन्ने हो, तिमीहरू जुनियर भाइहरूले कमान्डरको कुराहरू सुन्ने हो, एप्लाई गर्ने हो। It's very easy, त्यस्तो गाह्रो केही नै छैन। अब मैले अघि भनिहालेँ यो रुटिन चाहिँ मन्डे ट्युसडे होइन, नर्मल्ली चाहिँ के every day Monday to Friday चाहिँ तिमीहरूको यो रुटिन चाहिँ इन जेनरलमा लागु हुन्छ। एकदम सजिलो होइन, केही छ होइन, एकदमै कामहरू एकदम सजिलो, त्यस्तो केही पनि गाह्रो हुँदैन। तर अब अपरेसनलमा गयौ, कतै ट्रेनिङतिर गयौ, कतै अब जङ्गल ट्रेनिङहरू गयौ, केही गऱ्यो भने त डिफ्रेन्ट स्टोरी डिफ्रेन्ट सिनारी होइन र। ती सारा कुराहरू त अब अलिअलि त दुःख गर्नै पर्ने हुन्छ। तर इन जेनरलमा बेसिकल्ली इन क्याम्पमा, क्याम्पभित्रको कामहरू भनेको नर्मली टास्क भनेको चाहिँ यही हो। हप्तामा डिसेन्ट छुट्टी, स्याटरडे सन्डे होइन, एकदमै तिमीहरूलाई इजी, एकदमै सजिलो त्यस्तो हुन्छ ल। अब योभन्दा धेरै के भनिराख्नु होइन, पल्टनको लाइफ एकदमै रमाइलो, फ्यान्टास्टिक। अनि बेसिकली हाम्रो नेपालीहरू जहाँ रहे पनि हामीले पाउने के अरे हामीले मान्ने भनेको चाडपर्वहरूदेखि हामीले यहाँ पल्टन घरमा सबभन्दा धेरै मान्छ होइन। जस्तै सानो सानो पूजाहरू, निशानी माईको पूजा होइन, जस्तै सङ्क्रान्ति पूजा होइन, जस्तै अब दसैँहरू आयो, चाडबाडहरू आयो, तिहार आयो होइन, हाम्रो जेनरल छुट्टी पाउँछ हामीले पल्टन घरले, हामीलाई चाहिँ त्यो चाहिँ एउटा दिएको छुट्टी हुन्छ। जस्तै 2 दिन 3 दिन कति दिन पाउने त्यो छुट्टीहरू मिलाएको हुन्छ, एकदम रमाइलो हुन्छ। दसैँ पार्टीदेखि लिएर तिहारको देउसी भैलो होइन पार्टीहरू यताउता एकदमै फ्यान्टास्टिक, एकदमै रमाइलो हुन्छ। अनि बिचबिचमा चाहिँ रमाइलोको लागि प्लटुनमा मेसिङहरू हुन्छ, भन्नुको मतलब प्लटुन पार्टीहरू हुन्छ। त्यो दसैँ चाडबाडै आउनु पर्दैन प्लटुन पार्टी गर्नुको लागि। भाइहरू नेपालबाट अब तपाईँहरू कतिजना धेरै मान्छेहरू आएको हुनुहुन्छ होइन, एकदमै मिठो खाना पकाउने होइन, आगोमा बालेर टक्क नेपाली स्टाइलले खाना पकाउने, खाने बस्ने, चाहिँ के अरे एकअर्कामा गुरुजी दाजुभाइसँग ड्रिङ्क खाने, रमाइलो गर्ने, एकअर्कामा दुःख सुखको कुरा गर्ने, सोसियल फङ्सन भन्छ त्यसलाई चाहिँ, अर्थात् मेसिङ भन्छ हाम्रो पल्टनी भाषामा चाहिँ। एकदमै रमाइलो हुन्छ होइन। एटलिस्ट हाम्रो 2 महिनामा एकचोटि त्यस्तो ग्यादरिङ मेसिङहरू दायाँ बायाँ हुन्छ, सिनियरहरूसँग बसेर खाने, रमझम गर्ने, रमाइलो गर्ने, नाच्ने गाउने त यी आदि इत्यादि कुराहरू चाहिँ हाम्रो चाहिँ चलि नै रहन्छ। त्यसले गर्दाखेरि पल्टन घर एकदमै रमाइलो बाबु हो। अनि मैले अब अन्तिममा म के भन्छु भने यति धेरै कुराहरू रमाइलोको मात्रै कुरा गरेँ। अब म जेनरली भाइ बहिनीहरूलाई के भन्छु भने यी सारा कुराहरूलाई चाहिँ फेरि उ गरेर चाहिँ गलत अर्थ नलागोस् तपाईँहरूलाई होइन। के अरे तपाईँहरूलाई मैले फेरि यहाँ आऊ यहाँ जोइन भऊ भनेर चाहिँ मैले तिमीहरूलाई चाहिँ एडभर्टाइज गरेको होइन, तिमीहरूको चाहिँ के अरे रहर अनुसार, तपाईँहरूको चाहिँ के अरे रहर अनुसार चाहिँ मैले यी कुराहरू भनिदिएको। सधैँ भन्ने गर्छु, सबैभन्दा बेस्ट चाहिँ आफू तिमीहरू त्यो खालको एउटा क्यापेबिलिटी, त्यो खालको एउटा तिमीहरूको चाहिँ के अरे क्यापासिटी छ भने चाहिँ प्लिज नेपालमै केही गर। मैले भन्नै पर्दैन धेरै कुराहरू, मैले सधैँ भन्ने गर्छु। जेनरली तिमीहरू जति पनि ए ग्रेडका भाइ बहिनीहरू छौ होइन, अनि बी ग्रेड सी ग्रेड होइन, म त्यसरी भनिदिन्छु, A grade B grade C ग्रेडको भाइ बहिनीहरू म त्यो भनिदिन्छु, जति पनि टप होइन एकदमै राम्रो पढ्छ राम्रो गर्छौ भने नेपालमै के गर बाबु है। ए ग्रेडका बाबुहरूले बी र सी ग्रेडका बाबुहरू जता पनि फिटी हुन्छ। जस्तै अब नर्मल्ली म चाहिँ होइन यहीँ गएर चाहिँ व्यापार व्यवसाय गर्छु कि अर्थात् म चाहिँ ब्रिटिस आर्मी नै भयो भने पो राम्रो हुन्छ कि, म चाहिँ बाहिरतिर इम्प्लोइ भयो भने राम्रो हुन्छ कि भन्ने खालको त्यो खालको एउटा मेन्टालिटी छ भने चाहिँ यहाँ आऊ है, राम्रो गर, एकचोटि ट्राई गर। तर जीवनमा पढ्न चाहिँ कहिले नछोड, पढाइलाई नै स्टप गरेर छोडेर म भर्ती नै लाग्छु भनेर भर्तीको खेती चाहिँ नलगाऊ। मैले तिमीहरूलाई यो चाहिँ बिन्ती गरेर म भनिदिएको छु है, भर्तीको खेती लाएर चाहिँ भोलि तिमी भर्ती भएन भने त तिम्रो त फेरि जिन्दगी जुलुम हुन्छ होइन। त्यसले गर्दाखेरि कृपया भर्ती नै हुन्छु मात्रै भनेर चाहिँ सारा कुराहरू चाहिँ तिमीले चाहिँ के अरे थाती राखेर चाहिँ पढाइ सढाइ चाहिँ नछोड्नु, पढ्नु, किप कन्टिन्यू पढ्नु, यता भर्ती पनि ट्राई गर्दै गर्नु है। लागिहाल्यो भने राम्रो छ, मैले भनिदिएको छु, एकदम सेक्युर जब हो, राम्रो छ है त। त्यो चाहिँ के अरे मरिन्छ लडाइँ पर्नुपर्छ भनेर कहिले नडराउनु। आयुको छोरालाई वायुले कहिले पनि खाँदैन। जबसम्म तिमीहरूको मृत्यु लेखेर आएको छैन भने तिमीहरू हतपति कतै गएर पनि मर्दैन होइन। कि म यत्रो लडाइँ गरेर आएँ, दुईचोटि अफगानिस्तान गएर हट कन्ट्याक्टमा बसेर एक वर्ष अफगानिस्तानमा लडाइँ गरेर आएको मान्छे खै म मरिनँ त, कति पऱ्यो पऱ्यो कन्ट्याक्टहरू, त्यस्तो लडाइँ कति लडियो लडियो होइन र, खै म मरिनँ त होइन। त्यसले गर्दाखेरि आयुको छोरालाई वायुले कहिले पनि खाँदैन। यदि आर्मीमा इन्ट्रेस्टेड छौ भने ट्राई गर बाबु है, ट्राई गर्नु, एकदमै कोसिस गर्नु, भविष्य एकदमै राम्रो छ, रमाइलो छ पढ्नु, तिमीहरूले सोचे जस्तो दुःख छैन है। अनि अर्को कुरा, तिमीहरू सबै युवा युवतीहरूलाई आफ्नो नैतिकता, आफ्नो चाहिँ के अरे अनुशासन होइन, आफ्नो एउटा चाहिँ के अरे डेली उसलाई चाहिँ आफूहरूले चाहिँ मेन्टेन गर्नु है। म सधैँ भन्छु, सत्य कर्म गर्नु, तिमीहरूको भाग्य बदलिन्छ। समाजमा बदमास फटा भएर कहिले नहिँड्नु है बाबु, मैले सिधै भनिदिएको छु। के अरे यो भन्दाखेरि तिमीहरूलाई फेरि गलत अर्थ लाग्न सक्छ होइन। हामी प्रत्येक युवा युवतीहरूले अहिले सोच्नुपर्ने कुरा भनेको चाहिँ के छ भने आफ्नो नैतिकपन, मेरो जिम्मेवारी के हो समाजप्रति, समाजप्रति नसोच अहिले घरप्रति मेरो जिम्मेवारी के हो, बुवा आमाप्रति मेरो जिम्मेवारी के हो। बुवा आमाले जन्मायो, यत्रो चाहिँ के अरे भुस्तिग्रे बनायो, यति धेरै ठुलो बनायो, अब मैले बुवा आमाको लागि के गर्ने होइन। अनि घरको लागि तिमी त्यति सोच्ने खालको भयो भने तिमीले समाजको लागि पनि डेफिनेटली राम्रो सोच्छ ल है। अनि एकदमै राम्रो बन्नु, एकदमै राम्रो दक्ष नागरिक भएर चाहिँ उभिने कोसिस गर्नु होइन। अनि त्यो खालको फेरि हीनताबोध कहिले नराख्नु कि ब्रिटिस आर्मी भएर के यस्ता मुला जाब यसले के गरेको छ र भनेर कहिले नसोच्नु। आफ्नो ठाउँबाट सधैँ भन्छु, प्रत्येक नेपाली नागरिक युवाहरूले संसारको जुनसुकै कुनामा, ग्लोबलको कुनामा बसे पनि, पृथ्वीको जुनसुकै कुनामा बसे पनि आफ्नो जन्मभूमिप्रति, आफ्नो माटोप्रति सानो सानो कुराहरूमा चाहिँ हिस्सेदार बन्न सिक्नु। जस्तो एउटा एक्जाम्पल, मेरै एक्जाम्पल दिन्छु। म विदेशमा बसेर पनि, युकेमा बसेर पनि मैले थुप्रै भाइ बहिनीहरूलाई गाइड गरिरहेको छु। मैले मेरो सोसियल मिडिया चाहिँ के अरे टिकटकबाट गाइड गर्छु, मैले फेसबुकबाट गाइड गर्छु, म विभिन्न विभिन्न प्रकारका मैले राम्रो गुड कजको लागि क्याम्पेनहरू रन गरिराखेको हुन्छु। मैले समाजसेवा उत्तिकै मात्रामा मैले आफ्नो ठाउँबाट मैले गरिराखेको छु। दिनदुखीहरूको लागि म सधैँभरि उभिराखेको छु। मैले कमाएको पैसा मैले एक्लै मात्रै मेरो परिवारको लागि, मेरो लागि मात्रै स्पेन्ड गरेको छुइनँ है। त्यसले गर्दाखेरि तिमी हामी सबैको जय होस्। एकदमै राम्रो नागरिक भएर चाहिँ दक्ष नागरिक भएर उभिने कोसिस गर्नु। सधैँ बाबुआमाप्रति चाहिँ एकदमै वफादार हुनु, बाबुआमाको चाहिँ सधैँ नोकर जस्तो हुनु, अनि समाजको लागि पनि एकदमै जिम्मेवार र हिस्सेदार बन्ने कोसिस गर्नु। तिमी हामी सबैको जय होस्। गुड लक, बेस्ट विसेस, जय नेपाल है त।